शनिवारीय आइक्यू। त आजको शनिवारीय आइक्यूमा मैले तीनवटा मोस्ट रिलेभेन्ट क्वेसन जुन आइक्यूको लागि एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ, लोकसेवाको खरिदार ना.सु. शाखा अधिकृत तहलाई सोध्न सक्ने सम्भावित क्वेसन हो। त यो तीनैवटा क्वेसनको सर्टकट ट्रिक सिक्नुहोस्। नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त म क्लासलाई अगाडि बढाएँ। पहिलो क्वेसन छ, एउटा आँपको मूल्य रु 7 र एउटा स्याउको मूल्य रु 5 छ। रामले रु 38 खर्च गरी यी फलफुल किन्छ भने कतिवटा आँप किनेको रहेछ? यानि बुझ्नुहोस् है, क्वेसनले के भन्न खोजेको छ भने एउटा आँपको मूल्य रु 7 छ, एउटा स्याउको मूल्य रु 5 छ। यो हिसाबले रामले 38 रुपैयाँमा फलफुल किन्यो, यानि त्यही आँप र स्याउ किन्यो। कुल कति खर्च गर्यो? 38 खर्च गर्यो। अब तपाईँ हिसाब मिलान गर्नुहोस् कि उसले कतिवटा आँप किनेको होला। त यो बुझ्नका लागि म के भन्छु भने जुन यो रु 38 छ नि, 38 यो टोटल यही हो। अब आँपको हरेक आँपको मूल्य 7 छ र हरेक स्याउको मूल्य 5 छ। त यो एक्ज्याक्ट 38 आउने सङ्ख्यामा तपाईले लैजानु पर्ने छ। यसको मतलब आँप यदि मानौ, आँप हेर्नुहोस् है यसको तरिका, यो आँप लेखेमा यहाँ स्याउ लेखेँ। यदि मान्नुहोस् आँप एक किनेको भए 7 रुपैयाँ खर्च हुन्थ्यो भनेपछि 38मा 7 यदि आँपमा खर्च हुन्थ्यो भने बाँकी बच्थ्यो 31 रुपैयाँ। त 31 रुपैयाँले ठ्याक्कै स्याउ किन्न मिल्दैन भाइ। 5 रुपैयाँको हिसाबले जाने हो भने पैसा बच्न परेन है, फेरि उब्रन भएन, ठिक्क हिसाबमा मिल्नुपर्छ। त्यसो भएपछि अब भन्नु होला त्यसो भए स्याउ चाहिँ कतै दुईवटा किनेछ कि? दुईवटा किनेको भए 7 दुनी 14 रुपैयाँ खर्च हुन्थ्यो आँपलाई। भने 38मा 14 घटाउँ भने 38मा 14 घटाउँदा कति हुन्छ? 38मा 14 10 घटाए 28 र 4 अरू घटाउनुहुन्छ 24। अब यहाँ 24 जुन बच्यो यो 24ले पनि ठ्याक्कै आँपको चाहिँ कारोबार मिल्दैन, किनभने 5 रुपैयाँमा एउटा हो भने 24 रुपैयाँले हिसाब किताब मिलेन। त्यसो भए आँपलाई 3वटा गर्नुभयो भने 7 तिया कति हुने भयो? 21 रुपैयाँ खर्च हुने भयो। भाइ 7को हिसाबले तपाईँले हिसाब गर्ने हो, 21 खर्च गर्ने हो। अब यदि 38मा तपाईँ 21 घटाउनुहुन्छ भने कति हुन्छ? 38मा 20 घटाउनु भयो भने कति आयो? 18। एक अरू घटाउनुहुन्छ भनेपछि 17 आउँछ। त 17को हिसाब किताब के स्याउको मिल्छ? भाइ 5 रुपैयाँको दरले 17 रुपैयाँमा कसरी किने होला? त यो पनि मिलेन। त्यसो भए आप 4वटा किनेको रहेछ कि? 4वटा किन्नु भनेको 7 चौको 28 रुपैयाँमा किन्यो होला। त जब 38मा 28को आँप किन्यो भने 28 र 10 38, त यहाँ उसँग 10 बच्यो होला। यसको मतलब 10 रुपैयाँले स्याउ किन्न हिसाब किताब मिलान भयो, किनभने 5 रुपैयाँको एक हो भनेपछि त 10 रुपैयाँको दुईवटा किनेको रहेछ। त यसरी हामीले के बुझ्नु पर्यो भने दुईवटा स्याउ किनेको रहेछ र 4वटा आँप किनेको रहेछ। यति गर्दा उसको ठिक्क 38को हिसाब किताब मिलान हुन्छ। भनेपछि आँपको सङ्ख्या सोधेछ, कतिवटा आँप किनेको होला भने आँपको सङ्ख्या सोधेछ भने आँपको सङ्ख्या कति भयो? 4वटा भयो। त यो चाहिँ अप्सन बी तपाईँको राइट हुन गयो। बुझ्नुभयो आइडिया? अब सुन्नुहोस्, योभन्दा छोटो आइडिया सुन्नुहोस्। यो मैले तपाईँलाई विस्तारमा देखाएँ। जाँचमा के गर्नुपर्छ भने जाँचको कुरा हेर्नुहोस्। जाँचमा तपाईँले के गर्नुपर्छ, 38 रुपैयाँ टोटल हो, एउटा चेक गर्नुहोस् कुनै, जस्तै 7 चेक गरौँ, केही फरक परेन। अब एकवटालाई 7 हो, 38मा 7 घटाउँदा भाइ 38मा 7 घटाउनु भनेको 8मा 7 घटायो भने 1को स्थानमा त 1 आउँछ। भाइ 1को स्थानमा कुनै पनि अङ्क 1 आयो भने 5ले कट्ने हुँदैन। 5ले कट्नका लागि या त 10 हुनु पर्यो, या 15 हुनु पर्यो, या 20 हुनु पर्यो, या 25 हुनु पर्यो, यानि छेउमा या 0 हुनु पर्यो या 5 हुनु पर्यो। त्यसैले गर्दा एकवटाले काम बनेन। अब आप दुईवटा किनेको भए 7 दुनी 14 हुन्थ्यो। अब 14 घटाउँदा 38मा 14 घटाउँदा 8मा 4 गयो, बाँकी रह्यो 4।
त छेउको अङ्क फेरि 5ले नकट्ने भेटियो। त्यसो भए 7 3 21, अब 8मा 1 घटाउँदा फेरि 7 बच्छ, फेरि छेउको अङ्क 5ले नकट्ने भेटियो। त जब 4वटा किन्न लगाउनुहुन्छ 7 चौको 28 अनि 28 को एकाइमा 8 हो, त 8 8 घट्यो भने 0 हुन्छ। त्यसैले तपाईले 4वटा वाला मात्रै चेक गरौँ। 7 चौको 28 को चाहिँ आप किन्यो होला। अब 38मा 28 घट्यो भने 10 बच्यो, त 10लाई चाहिँ स्याउ किन्नमा युज गर्न पायो। त यो 4वटा किन्यो र यो 10 रुपैयाँमा फेरि 2वटा किन्छ। किन 2वटा किन्छ? किनभने भाइ स्याउ त 1 को 5 रुपैयाँ पर्छ। त यसरी तपाईले सर्टकटमा यसरी हिसाब गर्न सक्नुहुन्छ, पुरै डिटेलमा जानु जरुरी नपर्ला। त यो तरिकाले यो लेभलले तपाईको चाहिँ तयारी हुनुपर्छ। हेर्नुहोस्, यसरी तपाईले कमन सेन्स लगाउने हो, यसरी कन्सेप्ट लगाउने हो, अनि आइक्यू को क्वेसन तपाईले फटाफट मिलाउनुहुन्छ। ओके, अब म सेकेन्ड क्वेसनमा गएँ। हेर्नुहोस्, सेकेन्ड क्वेसनमा हेर्नुहोस् के भनेछ, क्वेसन हेरिहाल्नुहोस्। म यसलाई मेटेँ। दोस्रो क्वेसनमा ध्यान दिनुहोला। क्वेसनमा भनेछ एक भिन्नको अंश हरभन्दा 6ले कम छ। अब भिन्नमा अंश र हर हुन्छ के र? अंश भनेको माथि बस्ने नम्बर न्युमिरेटर, हर भनेको तल बस्ने नम्बर डिनोमिनेटर। त अंश हरभन्दा 6ले कम छ, यानि यो अंश जुन छ, यो अंश चाहिँ, यो त आन्सर यसको भइहाल्यो है, यो अंश जुन छ यो कम रहेछ। भाइ यो कम कुन हो भने यसमा कोही त कन्फ्युज भइजान्छ नि त। म जुन जसलाई कम भन्यो म माथि कम लेखिदिएँ, अंश कम रहेछ कतिले? 6ले, ठिक छ। यदि अंशबाट 1 घटाउने र हरमा 5 जोड्ने हो भने हर चाहिँ अंशको 4 गुणा हुन्छ भने भिन्न कति होला भनेछ। हेर्नुहोस् है, अब आइक्यू को क्वेसन कसरी तपाईले यसलाई ह्यान्डल गर्नुपर्छ हेर्नुहोस्। तपाईसँग 4वटा भिन्न यहाँ दिएछ। यो 4वटा भिन्नमा एउटा भिन्न राइट हो कि आन्सर चाहिँ यो एउटा त मिल्छ मिल्छ, यो त हामीलाई थाहा छ। अब यसैबाट चेक गरिदिनुहोस्। अब चेक कसरी गर्ने हेर्नुहोस्। पहिलो कुरा हेर्नुहुन्छ भने अंशलाई कम भन्यो कतिले? 6ले। अब यहाँ हेर्नुहोस् त, के 9 चाहिँ 15 भन्दा 6ले कम छ, त 9 6 15 रहेछ। 11मा 6 घटायो भने 3 आउँछ। भाइ 11मा 6 घटाएर 3 त आउँदैन, यो 6ले कम छैन, यो त 8ले कम रहेछ, त यो अप्सन त आउट भयो। 12मा 6 घटायो भने के 5 आउँछ, यो त 6ले कम रहेनछ, यो त 7ले कम रहेछ, यो पनि आउट भयो। त्यसो भए अब 11मा 6 घटाए 5 हुन्छ, हो यो पनि 6ले कम छ, त 6ले कम जुन भन्यो त्यो त्यसरी हेर्दाखेरि दुईवटा त एलिमिनेट गरिदियो, दुई त त्यसरी आउट भइहाल्यो, किनभने यो 6ले कम नै रहेनछ, यो 6ले कम नै रहेनछ त कसरी मिल्छ? त अब दुईवटा बचे, यी दुईटैले भन्छन् भाइ म पनि 6ले कम छु, योले भन्छ म पनि 6ले कम छु। त्यसो भए अब म अर्को शर्त हेरिदिन्छु, अंशबाट 1 घटाउने र हरमा 5 जोड्ने। अब चेक गर्नुहोस्, अंशमा 1 घटाउने र हरमा 5 जोड्ने। जस्तै भन्न खोजेको अंशमा 1 घटाउने यानि माथि 1 घटाउने, जस्तै 9मा 1 घटायो कति होला? 8 होला। हेर्नुहोस्, अनि यसमा 5 जोड्यो भने भाइ हरमा 5 जोड्ने भनेछ त हरमा 5 जोड्यो भनेपछि त हरमा हुन जान्छ 15 5 20 हुन जान्छ। र भन्छ यस्तो गर्ने हो भने हर चाहिँ अंशको 4 गुणा हुन्छ, यानि जुन हर छ यो अंशको 4 गुणा हुन्छ। खै त 4 गुणा, खै त 4 गुणा, 8 को 4 गुणा 20 हुन्छ, 8 को 4 गुणा 32 पो हो। त्यसो भए यो अप्सन गलत रहेछ। भाइ हामीले घटाएर चेक गऱ्यौँ, यहाँ 1 घटायो यहाँ 5 जोड्यौँ, तर 4 गुणा पाएनौँ। अब भन्नु होला सर त्यसो भए त्यसलाई पनि चेक गर्ने। अब दुईटा त पहिल्यै आउट गरेको थियौँ, यो पनि आउट भयो, अब त्यो त 100% राइट हुने भयो, 100% राइट हुने भयो, यही राइट हुने भयो। ल म दुईटा राइटहरू ठोकिदिएँ यसैमा, कसरी म देखाइदिउँ तपाईँले हेर्नुहोस्। 5/11लाई म चेक गरेँ, अंशमा 1 घटाउने, ल 5मा यहीँ चेक गरिदिन्छु, 5मा 1 घटायो भने माथि रह्यो 4 र हरमा 5 जोड्ने यानि 11मा 5 जोड्यो भने 11 5 16। अब हेर्नुहोस् त ठिक्क 4 गुणा छ कि छैन? 4 चौको 16, 4 गुणा छ कि छैन? त त त्यो त चाहिँ राइट नै थियो हैन। त यसरी तपाईले के गर्नुपर्छ भने यो क्वेसन, यस्ता भिन्नवाला क्वेसन तपाईले अप्सन हेरेरै पत्ता लगाउने हो, छिटो हुन्छ, पक्का पनि हुन्छ, फेरि विश्वसनीयता पनि एकदम 100% रह्यो यसको, किनभने चेक गरिरहेछौँ, प्र्याक्टिकल्ली गइरहेछौँ। त यसरी यो राइट भयो। अब तेस्रो क्वेसनमा जाउँ साथीहरू। हेर्नुहोस् तेस्रो क्वेसनमा के भनेछ, जुनुले एउटा केकलाई बराबर गरी दुई भागमा लगाउँछिन्। ध्यान दिनुहोस् है, एकदम चाहिँ लजिकल क्वेसन हो यो। जुनुले एउटा केकलाई दुई भाग बराबरमा लगाउँछिन्। भाइ केक छ, अब यो बर्थडे होला, चाहे जुनुको आफ्नै होला, चाहे जुनुको परिवारमा कसैको होला, त्यसमध्येबाट उनले एउटा भागलाई काटेर बराबर साइजका केही टुक्राहरूमा बनाउँछिन्। ए बाबा यहाँ के भन्यो, केकलाई पहिला दुई भाग लगाउने रे, त्यसमध्येबाट उनले एउटा भागलाई, अब दुईटा भागमध्येबाट एउटा भाग मात्र, एक भाग त त्यत्तिकै रह्यो, एउटा भागलाई काटेर बराबर साइजमा केही टुक्राहरू। हेर्नु है, मानौ यो केक थियो, गोलै बनाइदिए, केक थियो, अब केकलाई दुई भागमा पहिला लगाइनु नि, बराबर दुई भागमा लगाइन् त हेर्नुहोस् है, एक भाग मानौ यता भयो, एक भाग यता आयो, भाइ दुई टुक्रा उनले पहिला बराबर गरी लगाइन्, बराबर भनेकै छ। त्यसमध्येबाट उनले एउटा भागलाई काटेर बराबर साइजका केही टुक्राहरू बनाउँछिन्। अब यो एउटा भागलाई बराबर बराबर साइजका केही टुक्रा, कति टुक्रा हो त्यो त थाहा भएन, अहिले एकैछिन अगाडि पढिहालौँ। उक्त भनेछ, उक्त एक सानो टुक्रा केकको तौल 50 ग्राम। ए यो जुन यसका जुन साना साना टुक्राहरू, अब अहिले टुक्रामा अहिले बाँडौँला, हरेक टुक्राको 50 ग्राम भनियो हुन्छ। र जुनुसँग जम्मा जम्मी 7 टुक्रा छन् रे भने पुरा केकको तौल कति होला? ए अब त क्लियर भयो भाइ, अब त क्लियर भयो। हेर्नुहोस् है, यहाँ भनेछ कि जुनुसँग जम्मा जम्मी 7 टुक्रा छन्। जम्मा जम्मी भन्नाले त अहिले त 2 टुक्रा भयो, अब 7 टुक्रा छन् रे, यसलाई बराबर भागमा लगाउँदा पनि टोटल 7, 7 भनेपछि यस्तो गरौँ, एक त यसलाई काट, यो एक टुक्रा त यही भइहाल्यो, अब यसलाई उनले 6 भागमा बाँडिन्। भाइ क्लियर भयो कुरा, यसलाई उनले 6 भागमा बाँडिन्, किनभने 6 भागमा त एक र त्यो भाग गरेर 7 भाग, जम्मा जम्मी 7 भाग हामीलाई पुर्याउनु छ। अब यो 6 भागमा बराबर गरी बाँड्नु पर्यो। त यस्तो गर्छु म, पहिला बिचमा काटेँ, त्यसपछि यसलाई 3 भाग गरिदिएँ यसरी, र यो पनि 3 भाग गरिदिएँ बराबर बराबर है। हेर्नुहोस् है, 1 2 3 4 5 6 भाग यो भइहाल्यो, र एक भाग यो, टोटल गरेर टोटल 7 भाग त जम्मा जम्मी 7 भाग हुनु पर्यो। त्यसको मतलब यो 6 भाग बनाउनै पर्ने भयो, किनभने आधा त यसलाई टुक्रा गर्नु नै छैन। अब जम्मा जम्मी 7 भाग भन्ने यस कारण मिल्न गयो। अनि भनेछ कि एक टुक्रा, सानो एक टुक्राको 50 ग्राम तौल छ अरे, ए सानो एक टुक्राको चाहिँ 50 ग्राम छ, त 50 ग्राम छ भने विचार गर्नुहोस्, यो 50 ग्राम छ, अब सबै बराबरै छन् भनेपछि 50-50 ग्रामका 6वटा टुक्राहरू जोड्यो भने, 6वटा टुक्रा जोड्यो भने कति हुन्छ साथीहरू? 6वटा टुक्रा 300 ग्राम, 300 ग्राम। अनि भनेछ कि भने पुरा केकको तौल, पुरा केकको तौल सोध्यो भने 300 ग्राम त यही भयो है, 50 ग्राम भनेछ भने 300 ग्राम त यही भयो। र अब यो आधा त यो चोखो बाँकी छ, यो पुरै 300 ग्राम हो, त 300 र 300 मिलेर टोटल कति भयो? 600 ग्राम भयो। कति भयो? 600 ग्राम। 600 ग्राम अप्सनमा तपाईँको छ कि छैन? हेर्नुहोस् 300 ग्राम पनि छ र 300 ग्राम तपाईँको राइट एन्सर हुँदैन है, किनभने भनेछ कि पुरा केकको तौल कति होला, त 300 ग्राम त यही थाहा भयो कि हो। अब अर्को टुक्रो पनि त्यत्तिकै बराबर छ भने त 300 ग्राम त्यो पनि होला, त यसरी 600 ग्राम भयो। त यो तरिकाले तपाईँले जान्नुपर्छ, आइक्यू यसरी पढ्नुपर्छ, कन्सेप्ट बुझेर पढ्नुपर्छ, कमान्ड राम्रो बनाउनुपर्छ आइक्यूमा। अनि तपाईँले लोकसेवाको आइक्यूमा तपाईँको चाहिँ के हुन्छ भने जाँच तपाईँको सप्रन्छ। त साथीहरू, हरेक शनिबार मैले चाहिँ आइक्यू श्रृङ्खला यसरी चाहिँ बनाउँछु, राख्छु युट्युबमा। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया, छोटो मिठो प्रतिक्रिया पक्कै पनि कमेन्टमा लेखेरै जानुहोस् हैन। च्यानलमा मनपर्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र मास्टर माइन्ड एकाडेमीले म्याथको यो नयाँ वर्षबाटै म्याथको क्लास सुरु गरेछ, भर्खर सुरु गर्यो। यदि तपाईँले केही दिनमा आइक्यूको क्लास पनि सुरु हुन्छ है। तपाईँले रिटर्न म्याथको चाहिँ यदि तयारी गर्न चाहनुहुन्छ भने यो मास्टर माइन्डको एकाडेमीको नम्बर 9858320431मा सम्पर्क पनि गर्नुहोला र आइक्यूका र म्याथका यस्ता कुराहरू सिक्दै राख्नुहोस्, बुझ्दै राख्नुहोस्। हवस्, अहिलेलाई यति नै। नमस्ते, thank you.